युवा संघ म्याग्दीद्वारा आयोजित सर्वाधिक धनराशीको गाविस स्तरीय पुरुष तथा खुल्ला महिला भलिबल सम्पन्न भएको छ। मंगलबार भएको पुरुषतर्फको फाइनलमा बेनी नगरपालिका घतानको काउलेगौँडा युवा क्लब केवाईसीले ३-२ ले विजय प्राप्त गरेको छ। महिलातर्फ पिप्ले गाविसले बर्जालाई ३-१ ले विजय गरेको छ। पुरुषतर्फ तेस्रो स्थान बर्जा र महिलातर्फ कुहु गाविस विजय भएको युवा संघ म्याग्दीले जनाएको छ। खेलमा पुरुषतर्फको प्रथमले ७५ हजार मेडल ट्रफी, द्वितीयलाई ४५ हजार मेडल ट्रफी, तृतीयलाई २५ हजार मेडल ट्रफीले सम्मानित गरिएको थियो। त्यसैगरी महिलातर्फको प्रथमलाई ४० हजार मेडल र ट्रफी, द्वितीयलाई २५ हजार मेडल र ट्रफी र तृतीय १५ हजार मेडल र ट्रफी प्रदान गरिएको थियो। खेलमा उत्कृष्ट केवाईसी घतानका राम केसी र पिप्लेकी एवं राष्ट्रिय खेलाडी अरुणा शाहीलाई नगदले सम्मान गरिएको थियो। समापन कार्यक्रममा बोल्दै संविधान सभाकी सदस्य नरदेवी पुनले खेलकुदको क्षेत्रको विकासमा सधैँ सक्रियतापूर्वक लाग्ने बताउँदै युवा मैत्री संविधान बनाउन खबरदारी गर्ने बताउनुभयो।